हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। हजुरहरूलाई सबैजनालाई ह्याप्पी सङ्क्रान्ति भन्न चाहन्छु। आज चाहिँ हाम्रो गाउँमा यहाँ माथि ठुलो खसी काटेको छ नि त, अनि त्यो ठुलो खसी काटेर हाम्रो ससुराबा नि जानुभएको थियो, अहिले लिएर आउनुभएको छ। अब हामी चाहिँ त्यही मासु बनाउन लागेको छ साथीहरू। अहिले चाहिँ हामी चाहिँ यहाँ मासु बनाउन छ, यहाँ मासु, यहाँ आन्द्रा भुँडी बनाउने रे। यहाँ सासु बुढीमा आज मासु खाने रे।
खसीको मासु
ठुलो खसी यहाँ बुढो सुड्डो यहाँ चाहिँ।
तै बाबु तै।
अब हामी चाहिँ मासु चाहिँ यो आन्द्रा भुँडी बनाएर यहाँ रगत छ, रगत बनाएर चाहिँ हामी
एकदम हो कोमाले खुगी तम मै नुटे बाब्लो एकदम
नगर न अब।
खान्छौँ। यहाँ चाहिँ बोरामा चाहिँ मासु छ है साथीहरू।
हाइदी सँगी हुन्छ फेरि।
यहाँ चाहिँ यो रगत यो भुटेर खाने रे मासु आन्द्रा भुँडीमा। चाहिँ यहाँ मासु छ बोरामा, अनि यहाँ हड्डीहरू छ।
हँ?
छाला चाहिँ के गर्ने हो र यो फेरि?
पोल्ने नि।
अनि पोलेर खाने हो त्यो नि?
खै त मिठो हुन्छ नि।
भुत्लै भुत्ला खाँदा हो।
पोलेर खुर्केर तिम्रो खानुपर्छ नि त्यो नि।
हाम्रो सासु बुढीमा, हाम्रो सासु र बाउ।
तरकारी हुन्छ नि बाबै।
ल है, आज सङ्क्रान्तिको मासु चाहिँ हाम्रो यहाँ छ, यहाँ भात छ।
मासु छ नि मिठो हुन्छ।
अब ससुराबाले बनाउँदै हुनुहुन्छ यो भुटुवा, अब भुट्ने हो।
थोरै भइसक्यो रहेछ।
त्यसपछि यहाँ हामीले चाहिँ यहाँ आन्द्रा भुँडी चाहिँ यहाँ आगोमा के अरे उसिनेको छ।
कति हप्तामा काटेको थियो
अब यसलाई उसिनेर हामी मजाले पखालेर अनि फेरि फ्राई गरेर खान्छौँ है साथीहरू एकछिनपछि। यहाँ चाहिँ अब भुटुवा बनाउनको लागि चाहिँ उसिनेर ल्याएको छ, अनि त्यसपछि रगतसँग मिसाएर आजको चाहिँ यही हुन्छ हाम्रो खाजा। खाना त फेरि हाम्रो लु गर्नु त, कसरी गर्ने हो मलाई त आउँदैन जान्छु। कोदालो फाल्नु पर्दैन भनेको के, हात पखाल्नु न पहिला। हाम्रो बुढो चाहिँ जति वर्ष पछाडि आए पनि भैँसीको गोबर सोर्ने, घाँस हाल्ने, अनि त्यसपछि यता यहाँ सरसफाइ, भैँसीको गोबर सोर्नेदेखि लिएर ऊ बारी खन्नेदेखि लिएर सब काम गरेर भ्याइदिन्छ यो बुढोले।
फाल्नु भैँसीको।
बसुन्जेल चाहिँ बाउ र आमालाई चाहिँ एक हप्ता जति चाहिँ काम गर्नु पर्दैन क्या। यता हेर त बुढा। ल त्यसपछि चाहिँ यहाँ पनि अब यहाँ आन्द्रा भुँडी पखाल्दै तातो पानीमा उमालेर ल्याएको यहाँ बाहिर ल्याएर यहाँ चाहिँ पखाल्दैछौँ है। अब हामी एकछिनमा भुटेर खान्छौँ।
अब त बाबुले जस्तो हुने यत्र हुने उम्लेर पो जाँदो रहेछ त।
छ्या, त्यो भित्रको त नझिक्ने, त्यो खाल्टो भित्रको त फोहोर हुन्छ। अब मासु नि पकाउने फेरि भरे, दाल पकाउने नपकाउने?
कहिले ए खै के थाहा, त्यसै झोल हालिदिने हो।
हँ हुन्छ तिनजना मात्रै। छ्या, कसले झोल हाल्छ रे भुटुवामा नि, फुस्कियो क्या।
भुटुवा त भुटेर खाने हो त नि, मासुमा झोल हाल्ने हो नि।
दाल नपकाउने, दाल नपकाउने हुन तिनजना मात्रै हो भात खाने मान्छे।
छिपछिपे
ल ल, म दाल बसाल्नु कि भनेको नबसालौँ है त त्यसो भए। ल है साथीहरू, अब बाँकी चाहिँ हामी भित्र गएर पकाउँछौँ। अहिलेलाई यति नै। तपाईँ चाहिँ बुढाले मासु खाने, बुढी चाहिँ हेरेर भयो नि क्या। हाम्रो मासु अब माथि फेरि ऊ बनाउने होला नि त, टाङ्गो बनाउने होला नि त, के भन्छ भार
बनाउँछु नातिनी, तर ऊ त खान्न पनि बनाइदिनु पर्छ फार त हो।
होइन? यहाँ उता त उता नि तपाईँले बनाइदिने हो, पार्वती घर नि।
बनाइदिनु पऱ्यो, म त त्यहीँ खान्छ नि।
अनि बाउले उता खाने रे, हामी चाहिँ यहाँ सासु म बुढा चाहिँ मात्रै यहाँ खाना खाने, तिनजना मात्रै खाने साथीहरू।
यहाँ नि पर्छ हौ खानु, यहाँ नि खानुपर्छ हौ।
ल है, अब चाहिँ मैले यहाँ भुटुवाको लागि चाहिँ यहाँ कराई बसालेँ है, कराई बसालेँ। गाउँको चुलो मजाको छ, चारैतिर आगो हालेर भुर्रै पाक्छ एकैछिनमा। मजाको छ है साथीहरू चुलो चाहिँ। आन्द्रा भुँडी पकाउँछौँ।
बुढी आएको बुढा बाजे तिते मैले सुगु बाबु समय आउँछ होला त होला।
आगो त मजाले हुरुर भयो है मेरो आगो त यस्तरी।
बुढी आएको।
प्याज हाल्ने अनि प्याज हालेपछि नि यो पहिला कुन हाल्ने हो?
त्यो आन्द्रा भुट्ने हो भए पहिला। अन्त नि आन्द्रा र त्यो पहिला त्यो आन्द्रा र यहाँको मासु हाल्नु, आन्द्रा हाल्नु,
आन्द्रा भुँडी ल हाल्नु त तपाईँले, तपाईँको हातले ल हाल्नु। पहिला कुन हाल्ने रे? रगत त लास्टमा हाल्ने हो, रगत चाहिँ मलाई त्यो थाहा छ।
रगत पछि हाल्ने हो। यो भुट्ने अनि यो मासु भुट्ने भयो त्यो।
अँ।
यसलाई मजाले भुट्नु कि पाक्दैन, अनि मजाले भुट्नु। त्यसपछि
मसला नि सकेछ, आमाले यहाँ मसला भर्दै भन्नु।
मासु।
अब बुढीमा हो मसला झिक्नु है। ल है गाइस, हाम्रो यहाँ यसरी अब भुटुवा अलिक दाउरा लिएर आउनु त उता बाहिरबाट। कस्तो छ्याल परेको कि तपाईँले यहाँ छेलियो। अहिले नहाल्नु रगत।
अनि यहाँ मासु थियो त।
किन मासुमा छुट्टै काट्नुपर्छ नि त? यहाँ काम गरेको पनि के गर्छ के गर्छ उनीहरूको बाउ छोरा। मासु त छुट्टै काट्नुपर्छ नि, कहाँ रगत मिसाएको त फेरि। रगत त लास्टमा पाक्ने बेलामा अनि मजाले अनि पछि हालेर मजाले पकाउने हो नि त। मासु हो कि हो त्यो?
यो त मासु त कत्रो छ त।
खै हाल्नु अब।
होइन, काट्ने होला नि।
काट्न दिनु बालाई। मासु मासु त्यो सबै हाल्ने होला कि म छोडिदिनँ। बाउले त्यसरी नै गरिहाल्छ नि त, मलाई थाहा छैन कसरी पकाउने हो यहाँको चलन।
फोक्सो हो।
अहिले नहाल्नु क्या रगत र त्यो सँगै यो भुटेपछि हाल्नु। मजाले धुनुभयो होला नि।
अँ, धोइसक्यो।
फेरि गनाउँछ क्या यो भुँडी त फेरि। जानु दाउरा लिएर आउनु त दुइटा।
फोक्सोहरू अलग्गै राख्नु पर्दैन। किन हाल्नु पर्यो?
बाउले त सबै एकै ठाउँमा हालिदिन्छ क्या, त्यो रगतमै मिसाइदिन्छ कि मासु त। अन्डा भुँडी चाहिँ छुट्याएछ।
भनेको त नि रगत हालेर राख्नु
रगत चाहिँ रगत र अनि त्यो मासु चाहिँ छुट्टै हाल्नु पनि। बाउले चाहिँ के के हाल्यो के के हाल्यो। ए हाम्रो यहाँको डल्ले खुर्सानी, गाउँको डल्ले खुर्सानी अखबरे। अब लसुन चाहिँ हाल्छु मजाले। लसुन पनि कत्रो ठुलो ठुलो पोटी पो छ त हो।
यो चाहिँ यसरी मुछ्ने।
मुछ्ने हो रे? खै के थाहा त?
यो फोक्सो।
थाहा छैन मलाई त कसरी पकाउने हो म त। रगत बिचमा हाल्ने हो कि मासु पाकेपछि?
तपाईँको कप छैन?
ल साथीहरू, हाम्रो चाहिँ यहाँ आजको खाजा चाहिँ भुटुवा मासु र
मसला घाँसन् चुटुई घाँसन् भोलि बेला सोच्नु हालेर भोलि फेरि
बेलै सोच्नु। ल खानु त पर्दैन।
पर्दैन, हातैले खाने।
कस्तो भयो त? नुन लाग्यो लागेन?
ल।
के आन्द्रा भुँडी मजाले फ्राई गरेँ। त्यसपछि अब मैले रगत हालेँ। रगत हालेँ है साथीहरू। ओ मामा, यहीँ बस्नु है, नजानु है कतै नि, पाक्न लागिसक्यो अब। यो आन्द्रा भुँडी पाक्न लागिसक्यो के, रगत भुटेको यहाँ पाक्न लागिसक्यो, अब एकछिन बस्नु। यत्रो चुलोको आगो राम्रो बस्नु त साथीहरू, यस्तो गर्मी आमा, यत्रो आगोमा बस्दा जाडो महिना बस्नु पाए कस्तो मजा हुन्थ्यो होला यत्रो आगोमा। दाउरा पनि कति धेरै लाग्ने हो यत्रो चुलोमा त। मेरो आन्द्रा भुँडी अब पाक्दैछ साथीहरू। साथीहरू हेर्नु नि, हाम्रो यहाँ गाउँको लसुन यस्तो ठुल्ठुलो मोटो मोटो कि केलाउन पनि कस्तो रहर लाग्छ कि। पहाडको लसुन त यस्तो मनपर्छ कि मलाई, आमामा, यत्रो ठुल्ठुलो केसारा कि, यत्रो यत्रो केसारा हुन्छ कि, दुइटा हाल्नु पुग्छ कि, यत्रो ठुलो लसुन हुन्छ हेर्नु त गाउँको लसुन। हाम्रो उहाँ चितवनतिर चाहिँ रोप्यो भने सानो सानो हुन्छ कि, केलाउन झ्याउ लाग्ने, झ्याउ लाग्ने झन् झन् लसुनको त अब बाहिर बाहिर अलिक ठिकै ठिक हुन्छ, भित्रको त लास्टै मसिनो हुन्छ हाम्रो उतातिर। यताको लसुन हेर्नु त कत्रो कत्रो पोटे, यत्रो पोटे खस्यो धेरै, केलाउन साह्रै रहर रहर लाग्ने कि लसुन त। अब मेरो के के पाक्यो, के के पाक्यो, अब भात पकाउनु छ। मसला हालिसक्यो।
पार्वती, हाम्रो हेर्नु सिलौटा कस्तो सानो छ कि सिलौटा, ल हेर्नु चिटिक्क परेको सिलौटा।
यहाँ त रगत
पार्वती
एकचोटि सबै सर्लक्क धुनुपर्छ नि।
पख्नु, अब यही भुटुवा खान जानु।
खाएन म त।
किन नखाने हो र? जे पनि खाना खाना भन्नु किन हो र?
घाँटी दुखिरहेको कि।
के दुख्यो अरे?
घाँटी दुखिरहेको कि।
बाले उता बनाएर यता बनायो कि अब जाने उता बनाउनलाई? मासुको टाङ्गाहरू के उता बनाएर आयो कि यता जाने अब?
अब जाने हो बाउ।
ए त्यहाँ बनाएको।
ए बाउ जाने।
उता बनाएर आएन नि भन्न खोजेको के।
के अरे?
बाउलाई पनि नजा भन्नु कि यहाँ पाक्न लागिसक्यो भनेको मासुको रगत भुटुवा के।
पानीमा।
मैले सबै भुटुवामै खाने भन्दा यो बाबुले सबै खानु।
यसमा हाल्ने हुन्छ बा? रगत हालिसक्यो? आगो अलि सानो गर।
सानो कि ठुलो?
जम्मै भुटुवा
डढी जान्छ नि।
रगत त डढिसक्यो, यत्रो पो आगोको भुटो।
त्यो तल तल डढ्छ।
रौँ त छानेन कि है?
के चाहिँ?
रौँलाई छान्न पर्थ्यो नि त अलिअलि त कपाल कपाल होला।
कताबाट छान्ने त्यो चौटो चौटो भएकोलाई नि?
अलि मिचेर अनि अलिअलि त्यो चिया छान्नेमा के?
मिचेको हो। कहाँ त्यसो छानेर साथै लाग्दैन नि यत्रो चौटोलाई।
रगत के रौँ रौँ देखिन्छ कि अलिअलि। साथीहरू, हामीले खाजा साजा खाइयो, भुटुवा मजाले पकाएर खाइयो। आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु।
गर्नु त्यता दुईवटा यताको दुईवटा गरे।
बाई।